यो मञ्चमा संगीत, सङ्घर्ष र सपनाको भिडन्त हुनेछ। प्रत्येक कोचका दुई प्रतिभाहरू आम्ने सामने भिड्नेछ।
ब्याटल राउन्ड सुरु भयो, हुने भयो अझ रोचक। ब्लाइन्ड अडिसनमा चाहिँ ब्याटलमा पनि देखियो ठुलो परिवर्तन। अब ब्याटलमा आफ्नो ब्याटलबाट बाहिरिन लागेको ट्यालेन्टलाई सुरक्षित गर्न पाउने यही कुराले ब्याटललाई अझ रोचक बनाउने भएको छ। आज हामी कुरा गर्दैछौँ भोइस अफ नेपाल सिजन 7 को सबैभन्दा ठुलो ट्विस्टको बारेमा। ब्याटल राउन्ड सुरु हुन लागिसक्यो र यो पटक ब्याटल राउन्ड हेर्दा तपाईँको ढुकढुक हुनेछ मन,
सङ्गीत प्रेम हो, सङ्घर्ष हो, सपना हो, तर आज यो मञ्चबाट आधी प्रतिभाहरू बाहिरिनु पर्छ।
किनकि नियम पुरै बदलिएको छ। तपाईँलाई थाहा छ, अघिल्लो सिजन 6 सम्ममा ब्याटल जित्ने एकजना मात्र अगाडि जान्थे र हार्ने एकजना घर जान्थे। तर यो सिजन दुवैजना बाँच्न सक्छन्, दुवैजना नकआउटसम्म पुग्न सक्छन्। कसरी? आउनुस् म तपाईँलाई सबै कुरा विस्तारमा बताउँछु। पहिला ब्लाइन्ड अडिसनमा भएको परिवर्तन सम्झनुस् त। यो सिजनमा ब्लक बटन मात्र होइन, सुपर ब्लक पनि आएको थियो, जहाँ कोचले एकले अर्कालाई पुरै ब्लक गर्न सक्थे। दर्शकले त मजाले रमाइलो मान्नुभयो। प्रमोद खरेलले राजु लामालाई ब्लक गरे, मेलिनाले खेमलाई, अनि दर्शक हाँस्दै हाँस्दै लड्थे।
हजुरले नै भन्नुहोस्, मैले तपाईँलाई कहाँ देखेँ?
यहाँ देख्यो होला।
तर अब ब्याटल राउन्डमा त झन् आगो लाग्नेछ। नियम के छ त? हरेक कोचको टिममा 12 जना फाइनल मेम्बर हुनुपर्छ नकआउटको लागि। ब्याटल राउन्डमा कोचले 8 जोडी बनाउँछन्, जम्मा 16 जना हुनेछ। तर हरेक ब्याटलपछि परम्परागत रूपमा 8 जना मात्र बाँकी हुन्थे। अब यो सिजनमा कोचसँग दुईवटा खतरनाक पावर छन्। पावर नम्बर 1 भनेको त सेभ नै हो। हरेक कोचले आफ्नै ब्याटलबाट हारेको गायकलाई पनि एकपटक सेभ गर्न सक्छन्, अर्थात् दुवैजना अगाडि जान्छन्। पावर नम्बर 2 भनेको स्टिल। अर्को कोचको ब्याटलबाट हारेको गायकलाई एकजनाले स्टिल गर्न सक्छन् पहिले जस्तै। अब गणित पनि हेरौँ। मानौ कोचले 8वटा ब्याटल गराउँछ भने हरेक ब्याटलबाट एकजना विजेता हुन्छ, यसरी पाउँछ जम्मा 8 जना। आफूले एकजनालाई सुरक्षित गर्यो भने भयो 9 जना, अर्को कोचबाट एकजनालाई स्टिल गर्यो भने भयो 10 जना, अझै 2 जना कम हुन्छ, अर्थात् 12 पुग्दैन। त्यसैले कोचहरूले धेरै सेभ र स्टिल गर्नुपर्ने हुन्छ। सम्भवतः सेभ पावर एक भन्दा बढी पनि हुन सक्छ या स्टिलको सङ्ख्या बढ्न पनि सक्छ। यो त ब्याटल चल्दै जाँदा थाहा हुन्छ। अब सबैभन्दा रोचक कुरा के छ भने यो पावरहरू सीमित छन्। सबै कोचले एकैचोटि सेभ र स्टिल प्रयोग गर्न खोज्छन् भने त झगडा नै हुन्छ।
यो the battle हो जहाँ एउटा निर्णयले यात्रा बदल्न सक्छ।
एक कोचले सेभ गर्यो भने अर्को कोचले त्यही गायकलाई स्टिल गर्न खोज्छ भने के हुन्छ त? यो ट्विस्टले ब्याटल राउन्डलाई पुरै युद्ध मैदान बनाइदिनेछ। अब कल्पना गर्नुहोस् त यी सम्भावित अवस्थाहरू। प्रमोद खरेलले आफ्नै टिमको एकजना कमजोर देखिएको तर भावुक गायकलाई सेभ गरे भने मेलिना राई रिसाउँछन् र भन्छन् यो त मेरो टिममा आउनु पर्थ्यो। राजु लामाले पावर लगाएर सेभ गर्न खोज्यो भने के होला? सबै कोच स्टिल बटन थिच्न तयार छन् अनि अचानक कोही अगाडि आएर सेभ गर्छ, स्टिल खेर जान्छ। कोचहरूबीच बार्गेनिङ पनि हुन सक्छ, तिमी यो गायकलाई सेभ नगर्नु, म स्टिल गर्छु भनेर। कुनै गायक दुवैतिर सेभ र स्टिलको लडाईँमा पर्छन् या लडाईँ हुनुभन्दा अगाडि नै दुवैलाई सुरक्षित गर्छन्। यो दृश्य हेर्न लायक हुनेछ।
हो, हामीले टिम बनाउँदा प्रतिभाहरूलाई विश्वास गरेका थियौँ, तर आज नियम कडा छ।
अब प्रश्न तपाईहरूसँग, तपाईलाई के लाग्छ, यो नियमले भोइस अफ नेपाललाई अझ राम्रो बनाउँछ कि अलि अन्यायपूर्ण हुन्छ? के कोचहरूले आफ्नै टिमलाई मात्र सेभ गरेर अरूलाई अवसर दिँदैन? कि यो नियमले साँच्चै कमजोर मानिएको तर पोटेन्सियल भएको गायकलाई दोस्रो मौका दिन्छ? मलाई त लाग्छ यो सिजनको ब्याटल राउन्ड अहिलेसम्मकै सबैभन्दा रोचक र अनप्रिडिक्टेबल हुनेछ, किनकि अब हरेक ब्याटलको अन्त्यमा प्रश्न हुनेछ, सेभ हुनेछ कि स्टिल कि दुवै? साथीहरू, यदि तपाईहरू पनि यस नियमबाट एकदमै उत्साहित हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् तपाईको मनपर्ने कोचले कतिजनालाई सेभ गर्नेछन्।
सङ्गीत प्रेम हो, सङ्घर्ष हो, सपना हो, तर आज यो मञ्चबाट आधी प्रतिभाहरू बाहिरिनु पर्नेछ।
गाउँदा एकअर्कालाई साथ दिँदै जानुपर्छ, तर अगाडि बढ्न एकजनाले मात्र पाउँछ।